नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा हिंसा शब्दको प्रयोगलाई लिएर एमाले र माओवादी सांसद बीच प्रतिनिधि सभामा चर्काचर्की, छानबिनका लागि सभामुखको निर्देशन।
हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
न्यायाधीश सिफारिसमा आफ्नो भाग कम हुने भएर हो आपत्ति जनाएको।
हाम्रो मात्रै होइन, जिल्लाबाट जाने न्यायाधीशहरू पनि त्यहाँ खुम्चिने, उहाँहरूलाई पनि असमान हुने, हाम्रो कानुन व्यवसायको लागि मात्रै होइन नि यो।
नेपाल बार एसोसिएसनकी महासचिवसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्कमा दुई दशक यताकै ठूलो हमला गर्दा अहिलेसम्म कम्तीमा 9 जना मारिएका छन्। एकसाथ 4वटा प्यालेस्टाइनी सहरलाई निशाना बनाइरहेका इजरायली सैनिकहरूले सहर प्रवेश गरिने मार्ग अवरुद्ध पारेका छन्। बीबीसीकी मध्यपूर्व संवाददाता योलान नेल भन्छिन्,
There are reports of gun battles between its soldiers and Palestinian fighters.
Israeli सेना र प्यालेस्टाइनी लडाकुहरूबीच गोली हानाहान भएका र इजरायली सेनाले एउटा अस्पताललाई घेरा हालेका विवरण आएका छन्।
Senior Palestinian official.
बीबीसीकी मध्यपूर्व संवाददाता योलान नेल। इजरायली हमलाहरूबीच प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले साउदी अरबको भ्रमण छोट्याएका छन्। फ्रान्समा गिरफ्तार गरिएका मेसेजिङ एप टेलिग्रामका सञ्चालकले बालबालिकालाई असर पार्ने खालका अनलाइन सामग्री पहिचान गरी तिनलाई हटाउन खोज्ने अन्तर्राष्ट्रिय कार्यक्रममा संलग्न हुन अस्वीकार गरेका बीबीसीले थाहा पाएको छ। टेलिग्रामका सामग्रीको नियमन नगरेको आरोपमा उक्त एपका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत पावल डुरफ गिरफ्तारीमा परेका हुन्। लागु औषध तस्करी, बाल यौन तथा धोकाधडी सम्बन्धी सामग्रीबारे कानून कार्यान्वयन गर्ने निकायसँग समन्वय गर्न डुरफले अस्वीकार गरेको आरोप लागेको छ। ब्रिटिश र जर्मन नेताहरूले दुई देशबीच नयाँ सन्धि गरिने घोषणा गरेका छन्। नयाँ सिराबाट सम्बन्ध स्थापित गर्ने प्रयास अन्तर्गत यसै वर्षको अन्त्यतिर उक्त सन्धिमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। द्विपक्षीय वार्तापछि बर्लिनमा बोल्दै जर्मन चान्सलर ओलाफ सोल्जले दुई देशबीच हुने सम्पर्कमा कोभिड महामारी र ब्रेक्जिटले व्यापक कमी ल्याएको बताए, तर अब त्यो स्थितिलाई बदल्न चाहेको उनले उल्लेख गरे। ब्रिटिश प्रधानमन्त्री सर कियर स्टार्मरले जर्मनीसँग ब्रिटेनको सम्बन्ध अद्वितीय रहेको र मित्र राष्ट्रहरूको सहकार्यले ब्रिटिश हितलाई सघाएको जिकिर गरे। बांग्लादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको कार्यकालमा देशको सबैभन्दा ठूलो इस्लामवादी पार्टी जमाते इस्लामीमाथि लगाइँदै आएको प्रतिबन्ध फुकुवा गरेको छ। सो पार्टीको विधानले बांग्लादेशको धर्मनिरपेक्ष संविधानको उल्लङ्घन गरेको भन्दै सन् 2013 देखि चुनावमा सहभागी हुनबाट रोक लगाइएको थियो। त्यसपछि सत्ताच्युत हुनुभन्दा 3 साता अघि हसिनाको सरकारले उक्त पार्टीमाथि प्रतिबन्ध नै लगाइदियो। अन्तरिम सरकारले चाहिँ उक्त पार्टी आतंकवाद र हिंसामा संलग्न रहेका बारे कुनै प्रमाण नदेखिएको जनाएको छ। र संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध नयाँ मुद्दा चलाउने कदमलाई मृतलाई जिउँदो बनाउने प्रयासको संज्ञा दिएका छन्। सन् 2020 को निर्वाचनमा हस्तक्षेप गर्न खोजेको विषयमा ट्रम्प विरुद्ध अभियोजनकर्ताहरूले नयाँ अभियोगसहित मुद्दा चलाएका हुन्। न्याय मन्त्रालयका विशेष अभियोजनकर्ता ज्याक स्मिथले ट्रम्प विरुद्ध लगाएका 4 अभियोगमा अमेरिकालाई धोका दिने षड्यन्त्र गरेको, एउटा सरकारी प्रक्रियामा अवरोध गर्ने षड्यन्त्र गरेको र अधिकार विरुद्ध षड्यन्त्र गरेको आरोप लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। संसदमा माओवादी सशस्त्र द्वन्द्वलाई लिएर गरिएको शब्द चयनबारे सरकारको नेतृत्वकर्ता र प्रमुख प्रतिपक्षी दलका सांसदबीच चर्काचर्की भएपछि सभामुखले त्यसबारे छानबिन गर्न निर्देशन दिएका छन्। सत्तारूढ नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्वलाई हिंसा भनेपछि विवाद सुरु भएको थियो। केही समयका लागि दुई दलका सांसदबीच चर्काचर्की चलेपछि सभामुख देवराज घिमिरेले पटक पटक संसदीय मर्यादालाई ध्यानमा राखेर बोल्न आग्रह गरे पनि माओवादी र एमालेका सांसदहरूको हो हल्ला रोकिएन। सुनौ एउटा रिपोर्ट। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा विद्युत बक्यौताको विषयलाई लिएर एमाले सांसद भट्टराईले बोल्ने क्रममा उनकै शब्दमा माओवादीको 10 वर्ष हिंसा नभएको भए लोडसेडिङ चाँडै अन्त्य हुने बताए। माओवादी नेतृत्वको सशस्त्र द्वन्द्वबारे संसदमा भट्टराईले भने,
अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
उनको यो अभिव्यक्ति लगत्तै माओवादी सांसद माधव सापकोटाले आपत्ति जनाए। त्यसपछि सभामुख देवराज घिमिरेले समय दिएपछि बोलेका माओवादी सचिव देवेन्द्र पौडेलले यस्ता शब्द प्रयोग गरेर शान्ति प्रक्रिया तलमाथि गर्न नमिल्ने बताए। उनले भने,
तपाईहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन।
माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले फेरि नियमापत्ति गर्दै हिंसा शब्दलाई रेकर्डबाट हटाउन माग गरे। सभामुख देवराज घिमिरेले वाद विवाद नगर्न आग्रह गरे पनि दुई पक्षका सांसदको चर्काचर्की थामिएन। दुई दलका सांसदको होहल्ला नरोकिएपछि सभामुख घिमिरेले हिंसा शब्द असंसदीय हो वा होइन भन्ने छानबिन गर्न सचिवालयलाई निर्देशन दिनु पर्यो।
यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
वृहत शान्ति सम्झौतासँगै तत्कालीन माओवादी विद्रोही मूलधारको राजनीतिमा आएदेखि नै उसले चलाएको एक दशक लामो सशस्त्र द्वन्द्वलाई कसरी सम्बोधन गर्ने भन्ने बारे दलहरूबीच मतभेद रहिआएको छ। अर्को विषय, वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले अदालतमा न्यायाधीश नियुक्ति गर्दा विवादित नियमावलीका आधारमा गर्न लागि भन्दै आपत्ति जनाएको छ। न्यायाधीशको सिफारिस गर्ने न्याय परिषद आगामी साता बस्ने तयारी रहेको विवरणहरू आइरहँदा नेपाल बार एसोसिएसनले आज विज्ञप्ति जारी गरेको हो। यसै सन्दर्भमा हामीले बार एसोसिएसनकी महासचिव अन्जिता खनाललाई सम्पर्क गरी सुरुमा सोधेका छौं, न्यायाधीश नियुक्ति हुन लाग्दा तपाईहरूको असन्तुष्टि के विषयलाई लिएर भएको हो?
नियमावली न्यायाधीश न्यायाधीश बीचमा चाहिँ विभेद ल्याइरहेछ। किनभने नियमावलीले चाहिँ एउटा संशोधित व्यवस्थाले के गर्यो भने विशिष्ट श्रेणीका व्यक्तिहरूलाई चाहिँ आजभन्दा 10 वर्ष अगाडि नियुक्ति भइसकेका न्यायाधीशहरूभन्दा पनि अगाडि ल्याएर राख्ने भनेको बढुवाको आधारमा उनीहरूलाई विशिष्ट श्रेणीलाई चाहिँ उच्च अदालतको प्रमुख न्यायाधीशको सेकेन्ड दर्जामा राख्ने व्यवस्था गरेको छ। संविधानको धारा 41 को 3 ले चाहिँ न्यायाधीश सेवा सम्बन्धी व्यवस्था गरेको छ। त्यो व्यवस्था गरिरहेको व्यवस्थालाई विपरीत हुने गरेर भनेको न्यायाधीश नियुक्ति गर्दा नै असमान भयो। कोही न्यायाधीश चाहिँ नियुक्ति गर्दा समान तरिकाले रोल क्रममा हुने र अहिले चाहिँ यो नियमावलीले चाहिँ के गर्ने, विशिष्ट श्रेणीको मान्छे न्यायाधीश हुन चाहे उच्च अदालत भने उहाँलाई चाहिँ मुख्यभन्दा तल राख्ने गरेर चाहिँ व्यवस्था गर्यो। त्यो मात्रै होइन, कानुन बनाउँदा जहिले पनि पाश्चात्य असर पर्ने गरेर कानुन निर्माण गर्नु हुँदैन। न्याय परिषदले त्यही गरेर अहिले कानुन निर्माण गरेको छ। तर संशोधित नियमावलीले चाहिँ के गर्यो भने अहिले न्यायाधीश नियुक्ति गरेर जस्तो जिल्लाबाट जाने, कानुन व्यवसायबाट जाने र विशिष्ट श्रेणीबाट जानेमा चाहिँ फरक गर्यो भन्ने हो क्या हाम्रो। उनीहरूलाई चाहिँ एकैचोटि माथि ल्याइयो, अरू न्यायाधीशहरूलाई चाहिँ जिल्लाबाट जाने र कानुन व्यवसायबाट जानेलाई चाहिँ रोल क्रममै ल्याइयो, तर विशिष्ट श्रेणी अन्तर्गत लानको लागि संशोधन गरियो। त्यति मात्रै होइन, आजभन्दा
भनेपछि तपाईँहरूको भाग अलिकति खुम्चिने भयो भन्ने आपत्ति।
हाम्रो मात्रै होइन, जिल्लाबाट जाने न्यायाधीशहरू पनि त्यहाँ खुम्चिने, उहाँहरूलाई पनि असमान हुने। हाम्रो कानुन व्यवसायको लागि मात्रै होइन नि यो, जिल्लाबाट उच्च अदालतमा जाने न्यायाधीशहरू हुनुहुन्छ, उहाँको लागि पनि असमान भयो भन्ने हो हाम्रो।
विगतमा चाहिँ लोकसेवा पास गरेर आउने न्यायाधीशहरू चाहिँ जिल्ला हुँदै उच्च हुँदै सर्वोच्च पुग्ने बेलासम्म यता 15 वर्ष कानुन व्यवसायी गरेर सिधै सर्वोच्च जाने भनेर यता कर्मचारीहरूले आपत्ति जनाउँथे। अहिले त्यस्तै तपाईँहरूको आपत्ति चाहिँ हामी छिटो जान पाएनौँ भन्ने।
हामीले कानुन व्यवसायलाई लक्षित मात्रै गरेकै छैनौँ। हामीले त उच्च अदालतमा जाने न्यायाधीशहरू समान हुनुपर्छ, रोल क्रमको आधारमा उहाँहरूको नियुक्ति गर्नुपर्छ। हिजो नियुक्ति भइसकेका न्यायाधीशहरूलाई रोल क्रम मिच्ने गरेर नयाँ नियमावली ल्याएर त्यो संशोधित नियमावली बमोजिम न्यायाधीश नियुक्ति गर्नु हुँदैन। त्यसले न्यायाधीश न्यायाधीश बिचमा चाहिँ असमान भयो भन्ने हो हाम्रो त। हामीले त के भन्यौँ भने यसले त कस्तो भने न्यायाधीशहरूको मनोबल पनि गिरेको छ नि। अहिले हिजो बेन्च असिस्टेन्ट भएर नि न्यायाधीशहरू अहिले उहाँहरूभन्दा माथि हुनुहुन्छ कि, भनेको रोल क्रमले उहाँहरूलाई ठ्याक्कै माथि ल्याइदियो कि। 10 वर्ष अगाडि जिल्ला अदालतबाट जानुभएको, कानुन व्यवसायबाट जानुभएको नियुक्ति चाहिँ तलै छ, 10 नम्बरमा छ भने अहिले त्यो संशोधित नियमावली चाहिँ के गर्यो भने 1 नम्बरमा ल्याइदियो कि उहाँहरूलाई।
अबको साता न्याय परिषद बसेर न्यायाधीश सिफारिस गर्ने भन्ने विवरणहरू आएका छन्। भनेपछि अब न्याय परिषद बसेर त सिफारिस गर्ला, तपाईँहरूले के गर्नुहुन्छ त?
हामी विरोध जनाइरहेछौँ होइन। हामी अब सबै बार इकाइहरूलाई चाहिँ आन्दोलित गर्नलाई चाहिँ भन्दैछौँ। हामी अब त्यो आन्दोलनको क्रममा जान्छौँ हामी।
अर्को विषय, दक्षिण एसियाली फुटबल महासंघको युवा फुटबल प्रतियोगिता साफ अन्डर 20 च्याम्पियनसिपको आज सातदोबाटोमा भएको फाइनलमा नेपाली राष्ट्रिय फुटबल टोली उपाधि विमुख भएको छ। प्रतिद्वन्दी बंगलादेशले अनुमान विपरीत नेपाललाई 1का विरुद्ध 4 गोलको फराकिलो अन्तरले स्तब्ध पार्यो। लामो समयपछि उपाधि जित्ने आशा गरिएको नेपालले खेल किन जित्न सकेन? यसै विषयमा हामीले हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीलाई सम्पर्क गरी केही बेर अघि सोधेका छौं, नेपाल पराजित हुनुका कारण के हुन्?
मुख्य कारण चाहिँ नेपाली टिम सङ्गठित हुन सकेको देखिएन। जब यो 7 मिनटको बीचमा नेपालले 2 गोल खायो, त्यसपछि पुरै टिम दबावमा परेको देखियो र टिम पुरै अनियन्त्रित हुन पुग्यो, जसको फाइदा विपक्षीले उठाउन सफल भयो र नेपाल पराजित हुन पुग्यो।
আমার কথা শুনবার জন্য আপনাদের স্বাগত জানাই।
बंगलादेशका खेलाडीहरूको कुन पक्ष राम्रो थियो जसले गर्दा अब 4-1 अन्तरले फाइनल जित्न सफल भयो?
बङ्गलादेशका खेलाडीहरू चाहिँ अलिकति उचाइ बढी थियो, त्यति मात्र उनीहरूको चाहिँ फाइदाजनक पक्ष थियो। तर उनीहरूले जुन गोल गरेपछिको जुन समय हो त्यो समयको राम्ररी सदुपयोग गर्यो, रक्षात्मक खेलेर चाहिँ आफू थप दबावमा पर्न चाहेन र जसको फाइदा उठाउँदै उनीहरूले एकपछि अर्को गोल थप्न सक्यो र जित्न सक्यो।
अब यो पराजयले नेपाली टोलीमा चाहिँ के असर गर्न सक्छ?
20 वर्ष मुनिको टोली भनेको चाहिँ नेसनल टिमको थर्ड टिम भन्छ कि, एउटा राष्ट्रिय टोली, त्यसपछि 23 वर्ष मुनिको टोली र त्यसपछि यो 20 वर्ष मुनिको भोलिको राष्ट्रिय टोली यहीँबाट बन्ने हो। अब हामीले यहाँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि राष्ट्रिय टिमको तयारी, राष्ट्रिय टिमको संरचना चाहिँ कसरी भयो भन्ने मात्र चिन्ताको विषय हो। कहीँ 20 वर्ष मुनिको टोलीको जग कमजोर त भएको छैन भन्ने एउटा चिन्ताको चाहिँ विषय हुन आउँछ। जस्तै यो प्रतियोगिता हेर्ने हो भने भुटानले एकदमै राम्रो टिम बनाएर ल्यायो, जापानिज कोच राखेको छ, उनीहरूले वर्षौंदेखि एउटै टोलीलाई राम्रो प्रशिक्षण गरेको देखियो। भारतको पनि त्यस्तै देखियो, तर नेपाल चाहिँ त्यति सङ्गठित भएको देखिएन, खेलाडीहरूलाई छनौट प्रतियोगिता गरेर ल्याएको थिएन। यी आदि कारणले गर्दाखेरि भोलि राष्ट्रिय टिम बन्दाखेरि राम्रो टिम बन्दैन कि भन्ने चिन्ता मात्र यो प्रतियोगिताबाट देखिन्छ।
अब अन्तिममा यो युवा टोली कसरी अगाडि बढ्ला?
साफ च्याम्पियनसिप भनेको दक्षिण एसियाको 20 वर्ष मुनिको प्रतियोगिता भयो। यो चाहिँ एसियाली फुटबल महासङ्घको पनि 20 वर्ष मुनिकै अर्को प्रतियोगिता हुन्छ, जुन चाहिँ अर्को महिना हुँदैछ चाइनिज ताइपेमा। त्यो प्रतियोगिताको लागि तयारी प्रतियोगिता हो यो, र नेपाली टिम अब चाइनिज ताइपेमा गएर खेल्छ अर्कोमा यही नै टोली। त्यसले गर्दाखेरि चाहिँ अब हुने प्रतियोगिताहरूमा यो 20 वर्ष उमेरभन्दा कमका खेलाडीहरूलाई निरन्तर रूपमा प्रतियोगिताहरूको यसरी नै खेल्न दिइरह्यो भने चाहिँ भोलिको राम्रो टोली बन्छ। र फेरि तपाईँ पछिल्लो समय हेर्नुहुन्छ भने थुप्रै खेलाडीहरू विदेशी सकेको हुनाले चाहिँ यही नै टोली भोलि राम्रो टोली हुन सक्ने भए हुनाले यिनीहरूलाई राम्रो प्रतियोगिताहरू गरिरहन सक्यो, खेलाइरहन सक्यो भने चाहिँ भोलिको राष्ट्रिय टोली चाहिँ राम्रो बन्न सक्छ।
उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इजरायलले अधीनस्थ वेस्ट ब्याङ्कमा गरेको 20 वर्ष यताकै सबैभन्दा ठूलो हमलामा परी अहिलेसम्म कम्तीमा 9 जना मारिएका छन्। इजरायली फौजहरूले एकैसाथ 4वटा प्यालेस्टिनी सहरलाई निशाना बनाइरहेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायलले उसकै शब्दमा अधीनस्थ वेस्ट ब्याङ्कमा प्रति आतंकवाद कारवाहीमा 9 जना प्यालेस्टाइनी मारिएका जनाएको छ। इजरायलले जेनिन, तुलकार्म, नब्लुस र तुबासमा एकै समयमा हमला गरिरहेको छ। सन् 2000 देखि 2005 सम्म चलेको दोस्रो ठूलो प्यालेस्टाइनी आन्दोलनपछि विभिन्न सहरमाथि इजरायलले एकैसाथ हमला थालेको यो पहिलो पटक भएको बताइएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा गत अक्टोबर यता मारिने प्यालेस्टाइनीहरूको संख्या 40,500 नाघेको छ। विवरणहरूमा जनाइए अनुसार विस्थापित मानिसहरूले आश्रय लिँदै आएको देर अल बलाह स्थित एउटा विद्यालय भवनमाथि इजरायलले गरेको हमलामा परी कम्तीमा 8 जना मारिएका छन्। दक्षिणी गाजाको खान युनिसका बासिन्दाहरूका अनुसार इजरायली ट्याङ्कहरू सहरको मध्यभागतर्फ बढिरहेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।